राहदानी प्रक्रिया अब थप सहज र आधुनिक बन्दैछ। नयाँ विधेयकमा आवेदनदेखि राहदानी प्राप्तिसम्म सरलीकरण, विदेशमा रहेका नेपालीका लागि सहज व्यवस्था र दुरुपयोगमा कडा सजाय प्रस्ताव गरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालद्वारा संघीय संसदमा प्रस्तुत गरिएको राहदानी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2083ले बढ्दो विश्वव्यापीकरण, वैदेशिक रोजगारी, अध्ययन र व्यापारका लागि विदेश जाने नेपालीहरूको आवश्यकतालाई सम्बोधन गर्ने लक्ष्य राखेको छ। यो विधेयकले राहदानी वितरणमा सरलीकरण गर्नेदेखि दुरुपयोग गर्नेमाथि कडा कारबाहीसम्म नयाँ प्रावधानहरू प्रस्ताव गरेको छ। विधेयकका प्रमुख उद्देश्यहरू यस प्रकार छन्। राहदानी सम्बन्धी कानुनी व्यवस्थालाई समय सापेक्ष र अन्तर्राष्ट्रिय मान्यता मापदण्ड अनुकूल बनाउनु, राहदानी वितरण प्रक्रियालाई झन्झट मुक्त र सेवाग्राही मैत्री बनाउनु, राहदानी रोक्का रद्द वा जारी नगर्ने आधारहरूमा रहेको अस्पष्टता हटाउनु, राहदानीको दुरुपयोग रोक्न दण्ड र सजायको व्यवस्थालाई प्रभावकारी बनाउनु, विदेशमा रहेका नेपाली नागरिक र उनीहरूका सन्तानलाई सहज रूपमा राहदानी उपलब्ध गराउनु। विधेयकले राहदानी आवेदन र प्राप्त गर्ने प्रक्रियामा धेरै लचकता प्रस्ताव गरेको छ। विदेशमा रहेका नेपालीको जैविक विवरण सङ्कलन गर्न परराष्ट्र मन्त्रालयले निजी क्षेत्र वा अन्य संस्थाहरूलाई समेत जिम्मा दिन सक्ने व्यवस्था गरिएको छ। यसले नेपाली नियोगहरूको कार्यबोझ घटाउने र सेवाग्राहीलाई सहज हुने अपेक्षा छ। आवेदन दिएको स्थानभन्दा फरक स्थानबाट पनि राहदानी लिन सकिने व्यवस्था गरिएको छ। उदाहरणका लागि विदेशमा आवेदन दिएर राहदानी तयार हुनु अघि नेपाल फर्किएका व्यक्तिले विभागबाट र नेपालमा आवेदन दिएर विदेश गएकाले सम्बन्धित नियोगबाट राहदानी लिन सक्नेछन्। आवेदन दिँदा नागरिकता वा राष्ट्रिय परिचय पत्रको सक्कल र प्रतिलिपि दुवै बुझाउनु पर्ने साबिकको व्यवस्थालाई हटाएर केवल प्रमाणपत्र पेश गरे पुग्ने गरी प्रक्रिया सरल बनाइएको छ। विधेयकले विदेशमा जन्मिएका नेपाली सन्तानका हकमा रहेको कानुनी जटिलता हटाउन खोजेको छ। नेपाली बाबु वा आमाबाट विदेशमा जन्मिएका सन्तान जसले नाबालक वा राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सकेका छैनन्, उनीहरूका लागि नियोगले जारी गरेको जन्म दर्ता नम्बरका आधारमा राहदानी आवेदन दिन सकिनेछ। यस्तो अवस्थामा विभागले आवश्यक जाँचबुझ गरी 5 वर्षको म्याद रहने साधारण राहदानी जारी गर्न सक्नेछ। राहदानीको मर्यादा कायम राख्न विधेयकले कडा मापदण्ड प्रस्ताव गरेको छ। कूटनीतिक तथा विशेष राहदानी सरकारी काम बाहेक अन्य समयमा प्रयोग गर्न पाइने छैन, तर सरकारी भ्रमणमा जाँदा नेपाल नफर्किएसम्म बढीमा 30 दिन र नियोगमा कार्यरत कर्मचारीको हकमा रमना लिएपछि बढीमा 90 दिनसम्म व्यक्तिगत भ्रमण गर्न पाइनेछ। पदबाट मुक्त वा निलम्बित भएपछि निश्चित अवधिभित्र यस्तो राहदानी विभागमा बुझाउनु पर्नेछ। सरकारले पदको गरिमा कायम नराखेको वा नेपालको प्रतिष्ठामा आँच पुर्याइएको खण्डमा जुनसुकै बेला कूटनीतिक वा विशेष राहदानी रद्द गर्न सकिनेछ। राहदानी जारी नगर्ने वा रोक्का राख्ने आधारहरूलाई विधेयकले थप स्पष्ट पारेको छ। भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, लागु औषध, आतंकवाद जस्ता गम्भीर अपराधमा अनुसन्धान भइरहेको अवस्थामा अनुसन्धान अधिकारीको सिफारिसमा राहदानी रोक्का हुनेछ। अदालतको आदेश वा विदेश जान रोक लगाइएको अवस्थामा पनि राहदानी जारी गरिने छैन। राहदानी जारी गर्न नसकिने भएमा विभागले 3 दिनभित्र आवेदकलाई जानकारी दिनुपर्नेछ। नक्कली कागजात प्रयोग गरेको पाइएमा वा विवरण परिवर्तन गरेमा विभाग, नियोग वा जिल्ला प्रशासन कार्यालयले राहदानी रद्द गर्न सक्नेछन्। रद्द गरिएको राहदानीको विवरण इन्टरपोललाई समेत दिइनेछ। राहदानी दुरुपयोग रोक्न विधेयकले भारी जरिवाना र कैदको प्रस्ताव गरेको छ। नक्कली कागजात प्रयोग गर्ने, अरूको नाममा राहदानी लिने, दोहोरो नागरिकता प्रयोग गर्ने वा आफ्नो राहदानी अरूलाई प्रयोग गर्न दिनेलाई 2 लाखदेखि 5 लाखसम्म जरिवाना वा 1 देखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ। जन्ममिति 1 वर्षभन्दा बढी फरक पारेर राहदानी लिएमा 10,000 जरिवाना हुनेछ। झुटा विवरण पेश गरेमा 1 लाखदेखि 2 लाखसम्म जरिवानाको प्रस्ताव छ। अस्थायी राहदानीको नयाँ व्यवस्था।
विधेयकले 2 वर्ष अवधिको अस्थायी राहदानीको व्यवस्थालाई विस्तार गरेको छ। विशेष गरी स्वयं उपस्थित हुन नसक्ने अवस्थाका व्यक्ति, 16 वर्ष पुगेर पनि नागरिकता बनाउन नसकेका विदेश स्थित नेपालीका सन्तान, विशेष परिस्थितिमा कागजात पुर्याउन नसकेका व्यक्तिहरूका लागि यो राहदानी जारी गर्न सकिनेछ। सरकारका अनुसार यो ऐन कार्यान्वयनका लागि हाल भएकै प्रशासनिक संयन्त्रको प्रयोग गरिने भएकाले राज्य कोषमा थप आर्थिक भार पर्ने छैन। बरु सेवा प्रवाहमा आउने सुधारले नागरिकको समय र खर्च बचत हुने दावी गरिएको छ।